नमस्ते दर्शक, तपाईँ इलाका खबर.com हेर्दै हुनुहुन्छ। म छु सज्जन कुमार सिंह र म चाहिँ अहिले दक्षिण कोरियामा छु र दक्षिण कोरियामा हुँदै गर्दा यहाँका धेरै विषयवस्तुहरूमा मैले छलफल चलाइरहेको छु। हाम्रो यहाँ बस्ने नेपालीहरूको अवस्था, यहाँको प्रविधि सूचना लगायत यहाँबाट हामीले सिक्न सकिने कुराहरू र यहाँ दुःख गरेर कमाएको पैसालाई नेपालमा कसरी सदुपयोग गर्न सकिन्छ भन्ने खालको एपिसोड पनि मैले सञ्चालन गर्नेछु। र मैले हाम्रा लागि अत्यावश्यक पर्ने जीवन उपयोगी चिजहरू जो चाहिँ कोरिया बस्नुहुन्छ वा नेपालमा गएर पनि कसरी आफू आत्मनिर्भर बन्ने र तपाईँलाई सकारात्मक ऊर्जा प्रदान हुने खालको कार्यक्रम मैले गरिरहेको छु। र केही समय मैले यो नेपाली खाना र कोरियामा व्यवसायको कुरा गरिरहेको थियो। आज त्यस्तै अवसर मिलिरहेको छ। जापान, कोरिया, चीन लगायतका दक्षिण एसियाका एकदमै विकासशील देशहरूमा बस्ने नेपालीहरूको सङ्ख्या बढिरहेको छ र त्यहाँ जापानको टोकियोमा 15 वर्षदेखि आफ्नो व्यवसाय, रेस्टुरेन्ट व्यवसाय लगायतको त्यहाँको सामाजिक कार्यहरूमा पनि आफूले सक्रिय रूपमा चाहिँ उहाँले उभाइराख्नु भएको छ। सुजित आचार्य उहाँ कोरिया आएको अवसरमा मैले कोरियाको अनुभवसहित जापानमा व्यवसाय गर्न के के कुरा गर्न सकिन्छ, जापानमा व्यवसाय गर्दा कस्तो कस्तो समस्याहरू आइलागेका छन् वा जापानमा व्यवसाय गर्नु पूर्व चाहिँ तपाईँले के के कुरामा ध्यान दिनुपर्छ वा जापानमा के कुरा गर्यो भने हामी सफल भइन्छ भन्ने कुरामा तपाईँ स्पेसल्ली जापान विशेष कोरियाको अनुभव सहित जापान विशेष यो कार्यक्रम मैले तयार पार्दैछु र मलाई क्यामेरामा सरोज रेग्मीले साथ दिनुभएको छ। त्यस्तै गरी एसपी शर्माजी पनि मसँग हुनुहुन्छ। यो विशेष संयोग पनि भयो, दाइलाई यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँ चाहिँ प्लेनबाट जाने हो भने चाहिँ 2-3 घन्टाको बाटो रोड, 2 घन्टाको, र हामी पानी जहाजबाट गयो भने पनि झन्डै 7-8 घन्टाको दूरीमा चाहिँ छौँ।
2 घन्टा।
तपाईँ कोरिया आउनु भएको छ, कस्तो लाग्यो कोरिया चाहिँ जापानमा बसिरहेको मान्छेको अनुभव के?
अब कोरियामा बिजनेसको हिसाबले हेर्दाखेरि जापानभन्दा अलिकति हार्ड छ। यहाँको जुन सिस्टमहरू छ, रेस्टुरेन्ट खोल्दाखेरि अब कोरियनहरूलाई जब दिनुपर्ने, अब आफूले चाहेको कुकहरूलाई इन टाइममा ल्याउन नसक्नु, ती कुराहरू इमिग्रेन्टको अलिकति त्यहाँभन्दा हार्ड लाग्यो मैले समग्रमा बुझ्दाखेरि।
अब यहाँ घुमघामका लागि आउनुभएको छ स्पेसली, तपाईँले यहाँको चाहिँ यहाँको पर्यटकीय ठाउँहरू, यहाँको बाटोहरू, यहाँको अन्य चिजहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई घुमघाम गर्दै गर्दा?
अहिले म पर्यटकीय पर्यटकीय ठाउँहरू राम्रै छन्। अस्ति अब त्यो उत्तर कोरियाको बोर्डर त्यहाँ हामी भिजिट गर्न गयौँ।
रोयल प्यालेस, हजुर,
त्यहाँ हामीले सबै सङ्ग्रहालयहरू पनि हेऱ्यौँ। त्यहाँ वारमा युद्ध भएका चिजहरू होइन, तिनी चिजहरूलाई यहाँको सबभन्दा ती चिजहरूमा जापान र कोरियामा खासै फरक देखिनँ। उनीहरूले आफ्नो महत्त्वको चिजहरूलाई धेरै सेफ्टीसँग, सुरक्षितसँग राखेका छन्। कल्चर भयो, जस्तै हामी त्यहाँबाट फर्केर अनि एउटा टापु गयौँ, त्यहाँ के एन्डेला के भन्छ नि यता, त्यहाँ पनि भिज्यौँ र हामी रोयल प्यालेसमा गयौँ।
रोयल प्यालेस जानुभयो होइन? रोयल प्यालेस, हजुर,
राजा महाराजाहरूका सबै त्यो ती पुराना संस्कृतिहरू, वेशभूषाहरू, ती निकै महत्त्व देखेँ।
शौचालय जानुभयो।
उस्तै उस्तै ती चिजहरूमा बराबरै हो।
जस्तो कि अब यहाँको खानाको कुरा पनि, कोरियन खाना पनि पछिल्लो दिनमा संसारको एउटा महत्त्वपूर्ण खानाको रूपमा आफ्नो ख्याति पनि जापानिज खानाहरू भयो, कोरियन खानाहरू, कोरियन खाना चाहिँ कस्तो लाग्यो तपाईँलाई?
कोरियन खाना हाइजेनिक छ, तर यहाँको खानाहरूको भोल्युम पनि अब सेम कोरियन खानाहरू जापानमा खाएको र यहाँ खाएकोमा क्वान्टिटी र क्वालिटीमा पनि अलिअलि डिफिकल्ट छ। जुन ओरिजिनलिटी यहाँ छ त्यो त्यही किसिमको एकाध त होलान् होइन, तर कोरियन खाना गर्नेहरू अब नेपालमा पनि जस्तै जापानमा पनि नेपालिजहरूले पनि कोरियन खानाको रेस्टुरेन्ट सञ्चालन गरिरहेका छन्।
हजुर हजुर।
तर जुन रियालिटी हुन्छ त्यो यहाँ त्यो अझ मच बेटरै छ।
जस्तो कि अब कोरियनहरूले चाहिँ पहिला अब कोरिया र चाइनालाई चाहिँ जापानले उपनिवेश बनायो, त्यसले गर्दा पनि जापानिजप्रति कोरियनहरूको त्यति राम्रो चाहिँ नभएको हामीले पाउँछौँ र उनीहरूले चाहिँ जे होस् पहिला दुःख दिएको हिसाबले जापानले एकदमै कोरियालाई पहिला आफ्नो शासन व्यवस्थामा राखेर उपनिवेश बनायो। त्यसले गर्दा चाहिँ जापान र कोरिया बिचमा चाहिँ नजिकैको देश छ, उस्तो त्यही खालको चाहिँ फेस पनि उस्तै छ, तर त्यति धेरै चाहिँ व्यावसायिक रूपबाट आवाज जावाज गर्ने त्यस्तो चाहिँ देखिँदैन। कस्तो जापानिजले कोरियनलाई कसरी हेर्छ त्यहाँ चाहिँ?
अब जापानिजले कोरियनलाई हेर्ने दृष्टिकोण अब व्यवसाय त मोस्टली अब कोरियन फुडहरूको सञ्चालनकर्ताहरू कोरियन टाउन भनेर जापानमा फेमस नै छ त्यहाँ पनि होइन, सिनोकोबु भन्छ त्यो एरियालाई।
हजुर
त्यस्ता स्पोटहरू धेरै छन्। जस्तै एक ठाउँमा यो ठाउँमा पनि टाउनहरू त्यहाँ छुट्टै छुट्टै क्याटेगोरीका हरेक राष्ट्रका, जस्तै नेपालीहरूको पनि एउटा हब हो सिनोकुकु। त्यहाँ प्रायः जस्तै कोरियामा पनि त्यहाँ भेटघाट गर्ने नेपालीहरू एउटा त्यो मन्दिरको गार्डन रहेछ होइन, त्यहाँ प्रायः भेटिने जस्तो त्यो एउटा सेन्ट्रलाइज ठाउँ छ र त्यहाँ हरेक प्रकारका नेपाली खानाहरू त्यो किसिमको त बराबरै यहाँ हेर्दाखेरि त्यसरी पाइयो।
हजुर।
अरू डेभलपिङको कुरामा त अब गाउँ क्यापिटल सिटीको डेभलप यहाँको सबै ठिकठाकै छ। ट्रान्सपोर्टेसनमा जापान जस्तो चाहिँ मैले देखिनँ। यहाँ जापानको ट्रान्सपोर्टेसन त तपाईँ घरबाट निक्लिनुहोस्, तपाईँलाई ट्याक्सी सुविधा छ होइन, हरेक तपाईँको स्टेसनहरू छ, ट्रेन स्टेसनहरू, तर यहाँ एकदम कम कम, अलिक कम।
जापानमा कस्तो छ? छ त्यहाँ पनि छ अलि कम होइन यहाँको तुलनामा?
जापानमा त कुनै पनि कुनामा जानुहोस् तपाईँले, कुनै पनि कुनामा त्यो छ।
त्यसो ए भने त्यस्तो सहज बनाएको छ। भनेपछि अब जापान, अब हामी कोरियाको त अनुभव हामीले सुन्यौँ, तपाईँ यहाँको बसाइ एक हप्ताको बसाइको, अब हामी जापानतिर गरौँ। अहिले जापानमा चाहिँ नेपालीहरूको अवस्था भनौँ न, अब कस्तो छ, कति जति जनसङ्ख्या छ अहिले, कस्तो कस्तो काम गरिराख्नुहुन्छ, विद्यार्थीमा जानेको सङ्ख्या एकदम बढिरहेको छ, त्यो विषयमा थोरै।
अवस्था अब जापानमा अहिले यो लास्ट मन्थमै इमिग्रेसनको रिपोर्ट अनुसार लगभग 2,35,000-40,000 नेपालीहरू छन्। अब त्यसमा कतिपय भिजा नभएका पनि होलान्। अब स्टुडेन्टहरू आइरहेकै छन्, अब यो बढ्ने क्रम नै छ। तर स्टुडेन्टहरू पनि अब त्यहाँ लिमिटेड घन्टा हो काम गर्ने, 28 घन्टा हप्ताको। अनि अब उहाँबाट आउँदाखेरि अलिकति भाषाको मेन नेपालीहरूलाई जापानमा समस्या भनेको भाषाको, जस्तै कुकहरू आउँछन्, खाना जाने पनि भाषा त जान्दैनन् होइन, अनि कतिपय खानै नजानिकन पनि आउँछन् सर्टिफिकेटको आधारमा।
विद्यार्थीले
त्यो क्याटेगोरीको हिसाबमा हेर्ने हो भने अब त्यो अलिकति हार्ड छ। एक वर्षको विद्यार्थीलाई अझ गाह्रो छ।
विद्यार्थीलाई एकदमै गाह्रो छ एक वर्षसम्म।
किन गाह्रो छ भने उनीहरूले अब टाइम लिमिटभन्दा बढी काम गर्न पाउँदैन, इलिगल काम पनि गर्न पाउँदैन। अनि कहीँ कहीँ अब त्यसरी गर्छन् 2-4 घन्टा एक्स्ट्रा म्यानेज गर्नलाई, तर आफ्नो पढाइ सकिन्जेलसम्म पैसा कमाउने उद्देश्य चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ सफल हुँदैन।
जस्तै कि त्यहाँ कस्तो कस्तो काम पाउँछ विद्यार्थीहरूले?
काम गर्ने भनेको त अब यस्तो जस्तै सुपर मार्केटहरू भयो होइन, म्याकडोनाल्ड्स भयो, अनि अब जापानमा अब बेन्तो भन्छ नि, फुड प्याकिङ, यी चिजहरूमा प्रायः चाहिँ स्टुडेन्टले काम गर्ने भनेको रेस्टुरेन्ट लाइनमा वेटर्स।
हजुर हजुर। भनेपछि एउटा स्टुडेन्ट भिसामा जान सक्यो, अरू कामदार भिसामा पनि जापानमा
कामदार भिसामा पनि अहिले एसएसडब्लु भनेर त्यो निकालेको छ।
त्यो भने के हो?
त्यो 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 भनेको जस्तै कम्पनीले डाइरेक्ट हायर गर्ने होइन, अब त्यहाँ लेभल हुन्छ 1, 2, 3 जस्तै त्यो लेभलसम्म भनौँ न, त्यो पढाइको क्याटेगोरीको अनुसार।
ए गर्न सक्यो।
जस्तै इन्जिनियरिङ भिसामा अहिले आइरहेको छ मान्छेहरू, ब्याचलर भिसामा आइरहेको छ होइन। ब्याचलर भिसा भनेको लगभग त्यही टाइप चाहिँ इन्टरनेसनली म्यानेजर भिसा जस्तो, उनीहरूलाई डाइरेक्ट कम्पनीमा आएको ल्याङ्ग्वेज भएको मान्छेलाई राम्रो छ। कतिपय कम्पनीहरूले बस्ने खाने सुविधासहित लगभग 2 लाख ओभरै छ स्यालेरी। अब अनि होइन मलाई जापान लैदिए हुन्छ, म आफै सेट हुन्छु भनेर आएका मान्छेहरू अहिले धेरै दुःख पाइरहेछ। अनि त्यहाँ कतिपयको सर्टिफिकेट पनि डुप्लिकेट छ, अनि अब पास गरेको सर्टिफिकेट भनेर आउँछ, ल्याङ्ग्वेज हुँदैन, अनि कम्पनीले उसलाई एक्सेप्ट गर्दैन कि।
ए भनेपछि आफै तरिकाले अलि इलिगल तरिकाले
एक्सेप्ट नगरेपछि ल्याङ्ग्वेजको कारणले गर्दा पनि अनि एकदम लो प्राइस इन्कममा काम गर्नुपर्ने बाध्यता छ।
गर्दा कठिन भयो। जस्तै कि अब धेरैले सुनिन्छ हाम्रो बागलुङको त अझ बागलुङको गलकोट साइडहरू भयो, यता बिउ कर्लिम भयो, यता लेखानीको साइडहरू भयो होइन, धेरै ठाउँहरू चाहिँ अब जापान भने चाहिँ सामान्य हरेक मान्छे प्रत्येक घरको मान्छे चाहिँ त्यहाँ छ र जापानमा कमाएको पैसा चाहिँ गलकोटमा देखिन्छ, घरहरू त्यहाँको लवाइ फवाइ त धेरै रेमिटेन्स पनि आउँछ होला। र अहिले चाहिँ किन हाम्रो नेपालीहरू त्यहाँ गएपछि चाहिँ सबैले रेस्टुरेन्ट चाहिँ खोल्न एकदम सहज हो कि के हो त्यहाँ चाहिँ रेस्टुरेन्ट खोल्नका लागि?
होइन, यस्तो छ। अब ट्रेन्ड, त्यो ट्रेन्ड पहिलादेखि नै त्यो ट्रेन्ड बस्यो होइन। अब पहिला के थियो भने एउटा सानो रेस्टुरेन्ट खोले पनि अब 5-10 जना त्यही रेस्टुरेन्टबाट कुकहरू ल्याउने, यो क्रम त अहिले पनि जारी नै छ होइन। कतिपय अब राम्रा मान्छे आउँछन् भन्ने त्यो बेनिफिट बिजनेसम्यानलाई पनि हुन्छ। कतिपय चाहिँ अब जापान आउन चाहनेहरू आए अनि त्यो काम नजानेको हिसाबले तिनीहरूलाई त्यो गाह्रो छ। बाँकी अब इन्कमको सोर्स त पुरानो मान्छेहरू अब त्यहाँ धेरै घरहरू किनेर बसेका पुराना पुराना मान्छेहरू पनि छन्।
राम्रा बिजनेसम्यानहरू पनि छन्।
त्यही त, त्यहाँबाट कमाएका राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको ख्यातिप्राप्त बिजनेसम्यानहरू, एनआरएनका नेताहरू पनि फेरि पैसा कमाइसकेपछि त्यो पनि छ नि होइन?
अनि छन् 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 सबै छ त्यहाँ सङ्गठनहरू। अब एनआरएनदेखि लिएर नेपाल बिजनेस एसोसिएसनहरू, नेपाली समाजहरू हरेकका।
नेपाली समाजहरू छन् होइन? त्यो एक्टिभिटी पनि धेरै हुन्छ, नेपाल फेस्टिभल लगायत नेपालका कल्चरल चिजहरू, पञ्चे बाजा, भलिबल खेलहरू, यस्तो एक्टिभिटी पनि एकदम बढी देखिन्छ त्यहाँ।
ती अब एनआरएनले लाइक वार्षिक नेपाल फेस्टिभल भनेर 2 दिन मनाउँछ होइन। अरू अब सङ्घ संस्थाहरू छन्, अब उनीहरूले पनि मोना भन्ने छ म्याग्दीको, उनीहरूको आफ्नो संस्था छ।
मोनाकोरिया समाज हो
एनबिए भन्ने छुट्टै छ, नेपाली बिजनेस एसोसिएसन उनीहरूको छुट्टै छ, बागलुङ समाज छ, गलकोट समाज छ। अहिले धेरै अब लाइक वार्ड वार्डकै समाज जस्तो भइसकेको छ।
भइसकेका छ।
त्यसको मनोरञ्जनको लागि अब नेपालीहरूलाई फेरि पर्याप्त त्यो भोल्युम पनि पुग्छ।
नेपाली भनेर गरिन्छ। खाना चाहिँ के हामीले जापानिजलाई खुवाउने वा नेपालीलाई हो त्यो चाहिँ?
होइन, नेपाली खाना भनेर अब दाल भात तरकारी मासु होइन, त्यो छुट्टै किसिमको ट्रेन्ड त्यो छ। अब नेपाली खानाको सेट अब प्राय टोकियोको त्यो हब सिनोकोबु त्यहाँ हरेक रेस्टुरेन्टमा नै छ। त्योभन्दा आउट सिटीमा जस्तै अब इन्डियन खाना होइन, इन्डियन खाना भनेपछि त अब करी, नान करी, अब त्यसमा हरेक आइटम हुन्छ, इन्डियन खाना नै हो होइन।
इन्डो नान भयो चिकनहरू भयो। हजुर। अनि जापानिजहरूले कतिको मन पार्छ खाना चाहिँ, नेपाली खाना वा इन्डियन खाना तपाईँको रेस्टुरेन्टमा आएर खाने जापानिजहरू कतिको
त्यसमा अलि हल्का चाइनिज होइन, जापानिजहरूले मन पार्छ, मन पार्छ। तर अब कस्तो भने अब हरेक मान्छेले त्यो अब क्वालिटी चाहिँ म्यानेज गर्न सकेको छैन।
कसरी लिनु पर्यो?
क्वालिटी
कति पर्छ? जस्तै कि हामी यहाँ एउटा नेपालमा नर्मल्ली एउटा खाना सेट, थाली सेट खाइयो भने चाहिँ लगभग 500 700 हजारसम्म खाना मिल्छ भने त्यहाँ कसरी थाली सेटलाई कसरी बेच्नुहुन्छ त्यहाँ?
किनभने अब एटलिस्ट अब अहिले 600देखि होला नेपाली खाना त्यहाँ।
नेपालकै 600 रुपियाँमा खाना पाइने जापानमा सस्तो रहेछ है।
जापानमा नेपाली खाना सस्तो छ। बाँकी अब इन्डियन खाना पनि तपाईँको अहिले अलिकति कस्ट हाई छ। अब यो महँगीको कारणले गर्दाखेरि थोरै चाहिँ महँगो होला, तैपनि 800 रुपियाँमा तपाईँले नान, करी, सलाद, लस्सी त्यो एक सेट चाहिँ खान पाउनुहुन्छ त्यहाँ।
भनेपछि अन्त्यमा चाहिँ अब कोही व्यक्ति चाहिँ म जापान जान्छु वा थोरै पैसा पनि छ वा जापान गएर चाहिँ काम पनि गर्छु तर बिजनेस पनि गर्छु भन्नेहरूका लागि चाहिँ तपाईँको सुझाव के रहन्छ? के के कुरामा प्रिपेयर गरेर गयो भने हामीलाई सहज हुन्छ चाहिँ?
बिजनेस गर्नको लागि मेरो आफ्नो अनुभव, मलाई पनि त्यहाँको जस्तै म कस्तो अवस्थामा आएँ भने नेपालबाटै कम्पनी खोलेर डाइरेक्ट बिजनेसमा इन्ट्री गरेको 2010मा। र त्यहाँको भाषामा गुड मर्निङलाई जस्तै हामीले नमस्ते गुड मर्निङ भने जस्तो अब यो त्यहाँ ओहायो गोजाइमास भन्छ होइन। म त्यो शब्द पनि मलाई थाहा थिएन, तर इङ्ग्लिस भएपछि बिजनेस गर्न सकिन्छ होला भन्ने त्यो टाइपले जाँदाखेरि यो एक डेढ वर्ष मेरो चाहिँ लस भयो त्यहाँ भाषाको कारणले। मुख्य समस्या भनेको त्यहाँ भाषाको कारणले। अनि अरू बिजनेसमा धेरै ठाउँमा त्यो नसक्ने भएको हुनाले त्यो मान्छेले अनि रेस्टुरेन्ट चुज गर्ने के हो त भन्दाखेरि रेस्टुरेन्टमा त कामदारहरू नेपाली पाइन्छ, अनि अब ट्याक्सेसन हेर्ने लयर वकिलहरू पाउँछ, नेपालीकै थ्रुबाट पनि त्यहाँ हरेक कामहरू गर्न सहज हुने भएकोले मेन चाहिँ रेस्टुरेन्ट लाइनमा जाने कारण एउटा पक्ष त्यो धेरै धेरै।
सजिलो भयो।
अब अरू अरू पनि छन्, जस्तै अब यो रेस्टुरेन्ट बनाउने कामहरूमा पनि काम कोजी भन्छ त्यहाँ होइन, मेन्टेन गर्ने यो बनाउने त्यसमा पनि छन् मान्छेहरू होइन। अब कोही फुदोसान भन्छ त्यहाँ होइन, जस्तै रुमहरू खोज्ने एजेन्ट होइन, त्यहाँ पनि त्यो लाइनमा पनि अहिले छन्।
ए यहाँनिरकै सेरिङ बदन त्यहाँ पनि सेरिङ त्यो।
जस्तै डिजाइन प्रिन्ट।
तर नेपालीहरूलाई चाहिँ रोक्यो तपाईँलाई, नेपालीबाट चाहिँ नेपालीहरूलाई चाहिँ रेस्टुरेन्टमा लाने, त्यसपछि भिजा नथपिदिने, एकदमै दुःख दिने। रेस्टुरेन्ट खोल्नको लागि 4जना नेपालीबाट 10-10 लाखले पनि 40 लाख आइहाल्यो, अनि उनीहरूलाई चाहिँ पैसा आफ्नो आयो, त्यसपछि त्यो गएको मान्छेले भिजा पनि एक्सटेन्ड गर्न नगरिदिने, पछि चाहिँ उसलाई अब काम गर्दै गर्दा चाहिँ तलब पनि नदिने, एउटा अलिकति शोषण हुने खालको पनि देखिन्छ। तर बाहिर त चाहिँ ऊ नेता बनेर हिँडिराखेको छ, उसलाई चाहिँ माला खाँदा छ, यहाँनिरको नेता बनेर हिँडिरहेको छ, रेस्टुरेन्ट 50वटा छ भनेको छ, 500वटा छ भनिरहेको छ, तर खासमा उसले चाहिँ अलिक दुई नम्बरी खालको चाहिँ पैसा कमाउने दुई नम्बरी धन्दा गरेको छ भनेर पनि भनिन्छ। यो चाहिँ इन्ट्रेस्टिङ पनि लागेको थियो मलाई।
होइन, यो के हो त भन्दाखेरि मान्छे जब जापान आउन इन्ट्रेस्टेड हुन्छ नि त, हरेक सायद कोही यस्तो मालिक छैन होला भिजा आउँछ केही पनि नगरिकन आयो हुन्छ भनेर कसैले भन्छ जस्तो मलाई लाग्दैन मेरो अनुभवले।
यो यसमा के छ त्यहाँ त्यो? हजुर।
तर कस्तो हुन्छ भने जसले ल्याउँछ उसलाई पनि दुःख हुन्छ, भाषा पढ काम सिकेर आऊ भनेर सायद सबैले भन्छ होइन। कतिपय मान्छे होइन तपाईँले मलाई पुऱ्याइदिए हुन्छ मेरो मान्छे छ भनेर त्यो टाइपको डिलिङ गरेर आउँछन् त्यहाँ होइन। अनि सायद उनीहरूको मान्छे पनि बरु यहाँ अलिकति समय निकालेर मैले त्यो पाएँ होइन। त्यहाँ गाह्रो छ किनभने ड्युटी जानुपर्छ, उसलाई यताउता गराउने मान्छे हुँदैन, ट्रेन चढ्न पनि सिक्नु पऱ्यो होइन, ठाउँ ठाउँमा जानु पनि सिक्नु पऱ्यो। त्यो दुःख पाउने कारण एउटा मुख्य कारण त्यो हो है। अनि अब पुऱ्याइदिए हुन्छ भनेपछि त उसले त पुऱ्याइदिन्छ छोडिदिन्छ नि त होइन। त्यो चाहिँ त्यसरी चाहिँ मैले त कोही पनि त्यसरी नआउनुहोस् भन्छु कि होइन।
अलिक बुझेर होइन,
अनि कस्तो छ त भन्दाखेरि अहिले त्यो कसैले यति पैसा लिएर खायो भन्ने भन्दा पनि म आफू नै यति तिर्छु भनेर तिरेर आउँछ
म एकदम खुसी साथ
खुसी साथ। यो अहिलेको तपाईँको अब 20-22 लाख रुपियाँ तिरेर यो म्यानेजर भिसामा मान्छेहरू आइरहेछ होइन।
के गर्ने त्यहाँ गएर काम चाहिँ म्यानेजर
अब त्यो त अब यही कोही इन्डस्ट्रीमा, होटलमा, बेड मेकिङमा, अब होइन त्यो पनि अब आउने बेलामा के काम गर्ने भनेर एउटा मार्केटिङमा हुन्छ, कोही के हुन्छ कोही के हुन्छ होइन।
ए आउँदा चाहिँ म्यानेजर भिसामा आउने, त्यसपछि अब
त्यो हरेक क्वालिटीमा त्यो पेपर अनुसारको म्याचिङ काम हुनुपर्छ त्यहाँ। त्यो भएन भने फेरि त्यो हार्ड हुने कारण नै त्यही हो कि। तर धेरै मान्छेहरू कस्ता छन् त भन्दाखेरि अब पुर्याइदिए हुन्छ भनेर आउने होइन, ती मान्छेहरूले अहिले धेरै दुःख पाइरहेछन् अझ अहिले म्याक्सिमम् होइन। धेरै मान्छे मैले भेटेँ होइन। तर कस्ता कतिपय कस्ता छन् भने अब ल्याइदिने तलब नदिने एकाध ती पनि छन्। 2-3 महिना तैँले काम जानेको छैनस् तलब पाउँदैनस् भन्ने होइन। अब 15 लाख तिरेपछि त उसले त कमसेकम महिनाको यति दिन्छु भन्ने त्यो हुन्छ होइन।
कुकहरू एकदमै कम, बरु कोरियामा सामान्य काम गर्ने मान्छे पनि 2 लाख कम, तर त्यहाँ चाहिँ 1,50,000 कोही 85,000 पनि त्यो पनि टाइममा नदिने, त्यो खालको अलिकति समस्या चाहिँ त्यहाँ।
होइन त्यो त्यसमा कस्तो भयो भने अब यहाँ रेन्ट पनि सस्तो होला होइन। जापानमा कुनै कुनामा गएर लिनुभयो भने 50-60 हजारभन्दा तलको एउटा रुम पाउन गाह्रो छ होइन।
हजुर
अब ल्याएको मान्छेलाई उसलाई राख्नु पऱ्यो, रुमको भाडा तिर्दिनु पऱ्यो, पानी बत्ती ग्यास बिजुली सबै तिर्दिनु पऱ्यो होइन। उसलाई पाल्नु त पऱ्यो नि त, खाना खुवाउनु। एटलिस्ट एक वर्षको त्यो ग्यारेन्टेड चाहिँ उनीहरूको जिम्मेवारी हुन्छ होइन। यदि राम्रो मालिक हो भने त्यो आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्नुपर्छ। एक वर्षमा उसले कमसेकम आफ्नो बालबच्चालाई पढाइ लेखाइ त्यो त पुग्नु पऱ्यो होइन। जब त्यसपछि उसको आफ्नो क्वालिटी के हुन्छ कामको होइन, इन्क्रिज हुने छन्। अब लगभग 2 लाखभन्दा माथि खाने तलब खाने पनि छन् त्यहाँ होइन। त जापानको स्केलमा मुख्य भूमिका भनेको के हो भने अब त्यहाँको एउटा फाइदा भनेको जस्तै अब 6 वर्षदेखि जापान किन टार्गेट भयो त भन्दाखेरि 6 कक्षामा भर्ना गऱ्यो भने अहिले बच्चा लगेर 12 क्लास पढिसकेपछि त्यहाँको पर्मानेन्ट टाइपको त्यो उसले पाउँछ बच्चाले, एउटा त्यो फाइदा होइन।
हजुर ए हजुर,
परिवारसँग बस्न पाइयो त्यो अर्को फाइदा, काम गर्न पाइयो त्यो फाइदा होइन।
फाइदा परिवारले पनि काम गर्न पाइयो, त्यो फाइदा
टाइम लिमिट भए पनि परिवारहरू सबैका परिवार 2-3 लाख नकमाउने कोही पनि फ्यामिली छैन त्यहाँ।
एकदम सहज बनाइदिएको रहेछ। कोरियामा त छैन नि,
त्यो छैन। अब यहाँ फ्यामिली ल्याउन पाउँदैन।
ले पनि काम गराउन पाइएन।
त्यहाँ र यहाँमा मैले फरक भेट्टाएको यो चिजलाई मैले हार्ड भेट्टाएँ होइन। तर त्यहाँ अलिकति भाषा र मेहनती मान्छे भयो भने त्यहाँ चाहिँ मान्छे सफल हुन्छ।
अनि एउटा अर्को कुरा पनि सुन्ने, जुन जापानिज सरकारले चाहिँ यो जुन कोरोना कालमा चाहिँ जो रेस्टुरेन्ट सञ्चालन गर्न सक्नु भएन, रेस्टुरेन्ट खोलेर बस्नुभयो, उहाँलाई चाहिँ एकदम ठुलो रकम दिएको रहेछ। त्यो एउटा इन्ट्रेस्टिङ पनि लाग्यो र सरकारले गर्ने व्यवसायहरूलाई कसरी प्रमोट गर्नुपर्छ भनेर देखाएको एउटा त्यो त्यहाँको एउटा उत्कृष्ट काम पनि लाग्यो।
होइन,
त्यति बेला त्यो पैसा पनि पाउनुभयो भन्ने पनि सुन्ने है।
जस्तै अब कोरोनाले गर्दाखेरि अब सरकारको टाइमिङ के थियो भने 7 बजे 8 बजेभन्दा पछि नखोल्नु होइन। अब डेस्टिनेसन जस्तै अघि पछि एकदम टाइटली बसेर खान पाइन्थ्यो भने कोरोनामा जस्तै 4जना बस्ने ठाउँमा 2जना मात्रै बसेर खुवाउनु, टाढा राखेर खुवाउनु, धेरै कस्टमरले खान नपाउने होइन, अनि बाहिर नआउने, त्यही भएर बिजनेसम्यानहरू लस हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि बिजनेसम्यानहरूलाई सपोर्ट गर्नुपर्छ। यिनीहरूलाई जोगाएर राख्यो भने उनीहरूले भोलि हामीलाई ट्याक्स तिरेर देश धनी हुन्छ भन्ने मैले मेरो बुझाइमा मैले त्यो बुझेको हो। र सामान्य एउटा सानो रेस्टुरेन्ट खोल्ने व्यक्तिले पनि थोरै रकममा पनि 1.5 करोड पायो होला।
नेपाली 1.5 करोड
तर त्यहाँ त दसौँ बिसौँ रेस्टुरेन्ट भएका मान्छेहरू धेरै छन् होइन। उनीहरूले त कति पाए, अब दुई चारजना अब रियालिटी
सामान्य नचलेकोले पनि पैसा पायो
त्यसमा उयो प्लस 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 जस्तै टोकियोमा रेस्टुरेन्ट भनेको अलिकति सरकारले बढिदियो किनभने त्यहाँ रेन्ट हाई छ, लेबरलाई पनि पेमेन्ट बढी दिनुपर्छ, गाउँतिर हुनेहरूलाई अलि थोरै दियो, तर नपाएको नलिएको भन्ने छैन।
हजुर, बढिदिनुपर्छ होइन। जो सरकारले भूमिका त एउटा अभिभावक त गरिदियो नि त।
सरकारको भूमिका धेरै राम्रो रह्यो, किनभने लोन पनि त्यहाँ पर्याप्त मात्रामा 1000 मान भनेको 1 करोड होइन, अब 4000 5000 4-5 करोडसम्म लोन लिएका मान्छेहरू पनि छन् होइन। लोन लिएर मान्छे पैसा खाएर भाग्ने पनि नेपालीहरू छन्। यो यथार्थ मैले देखेको छङ्लङ्ग सफा एकदम त्यही हो।
भनेपछि अन्त्यमा अब तपाईँ कोरिया आउनु भएको छ, हामी जापानमा पनि तपाईँको रेस्टुरेन्ट त्यहाँ वरपरका ठाउँमा पनि हामीले इलाका खबरबाट जापानका विभिन्न ठाउँबाट सम्भवतः हामी मिलेसम्म म त्यहाँ जापानका व्यवसायीसँग छलफल गर्ने होइन, नेपालमा कसरी जोड्ने भन्ने विषय छ। अन्त्यमा चाहिँ अब सबै नेपालीहरू चाहिँ बाहिर जाने, बाहिर गएर व्यवसाय गर्ने, नेपाल चाहिँ शून्य हुने, नेपालको सपना चकनाचुर हुने, एउटा निराशा मात्र छाउने त्यो खालको छ। अब तपाईँबाटै सुरु गरौँ होइन, तपाईँ चाहिँ कहिले नेपाल कहिले फर्कने वा सधैँभरि यतै बस्ने कि के छ भन्नु त?
होइन, मेरो मुख्य अब यो अलिकति लामो बसाइको कारण के थियो त भन्दाखेरि मैले मेरो बाबुलाई 8 कक्षादेखि जापानमा ल्याएर पढाउन सुरु गरेँ होइन। अब उसले अब अहिले डिप्लोमा सक्यो, ऊ एउटा जब होल्डर भइसक्यो। अब खास मेरो आफ्नो अब परिवारप्रतिको जिम्मेवारी अथवा बच्चाप्रतिको जिम्मेवारी मैले अब भूमिकामा सबै निभाएँ, त्यतिसम्म मेरो बस्ने थियो। त्यसपछि अब आफ्नो देशलाई खराब भन्नुभन्दा पनि अब नेपालको पनि अब अलिकति इन्भेस्ट गर्ने यो गर्ने कुरामा माहौल अलिकति राम्रो छैन, अब सबैले देखिरहेकै छन् होइन। हरेक दिन मान्छेहरू बाहिर निक्लिरहेको छ। यस्तो त होइन कि अब हेरौँ अहिले त्यति अब 15 वर्षको बसाइमा अहिले एउटा चाहिँ जुन फिक्सेबल टाइपले जुन अर्न भइरहेछ नि, म त्यसमा एकदम सन्तुष्ट पनि छु र त्यही कारणले नै म बसाइ अलिकति लम्बिएको पनि हो।
हजुर,
सधैँभरि यहाँ बस्छु, जापानमै बस्छु भन्ने त छैन नेपालमा, किनभने म समय समय मिलाएर म गइराख्ने, 2-3 महिना 4 महिना आफ्नो देशमा पनि बिताउने आउने अहिलेसम्म गरिराखेको छु।
छैन, नेपाल फर्केर केही योगदान त दिनुपर्छ होइन।
व्यापार यहाँ व्यवसाय चलिराखेको छ, व्यापार व्यवसाय कुरेर बस्नुपर्छ भन्ने मलाई त्यो पनि छैन। त्यहाँसम्मको म्यानेज नै मलाई सन्तुष्टि हो।
ल, thank you. यो विशेष समय पनि आयो, भेटघाट हुने अवसर पाइयो। तपाईँको यहाँको बसाइ राम्रो रहोस् होइन, कोरियाको बसाइ सुखद रहोस्।
हजुर।
तपाईँको यो महत्त्वपूर्ण समय र धेरै कुरा जानकारी दिनुभयो, धेरै कुरा जानकारी लिन पनि पाउनुभयो।
होइन, यहाँ हामीलाई
जो चाहिँ यो भिडियो हेर्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै कुरा जापानको बारेमा धेरै कुरा सिक्ने अवसर पनि प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र हजुरलाई पनि धन्यवाद। र म विशेष प्रकारले हाम्रो गोमा सापकोटा बहिनी हुनुहुन्छ, उहाँले मलाई त्यो दक्षिण कोरियाको बोर्डरतिर 2 दिन उहाँले मलाई टाइम दिनुभयो। उहाँलाई पनि हामी हाम्रो फ्यामिलीको तर्फबाट विशेष धन्यवाद। र तपाईँ सुजन भाइलाई र हाम्रो क्यामेरा पर्सन भाइ, के अरे हाम्रो
शिव एसपी
एसपी भाइ शिव पौडेल, अनि ठ्याक्कै हाम्रो भाइको नाम सरोज भाइ होइन, र हाम्रो नारायण खड्का भाइ, उहाँले मलाई 4-5 वर्षदेखि मलाई चाहिँ एउटा निम्तो दिइराख्नु भएको छ।
सरोज नारायण दाई यहाँको रेस्टुरेन्ट
र सबैले एउटा टाइम निकालेर मेरो घुमाइ फराइलाई बसाइलाई आनन्दित गराइदिनु भयो र त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई पनि भविष्यमा जापानको निम्तो दिँदै बिदा हुन चाहन्छु।
Thank you, thank you.
Thank you.
उहाँ हुनुहुन्थ्यो सुजित आचार्य, जापानमा रहेर व्यवसाय गर्नुहुन्छ, त्योसँगै एउटा जुझारु युवा पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरै विषयवस्तु राख्नुभएको छ। तपाईँलाई पनि यो भिडियो एउटा जापान बस्ने, जापान सम्बन्धी जानकारी लिनका लागि महत्त्वपूर्ण हुनसक्छ। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने इलाका खबर.com हाम्रो वेबसाइट छ, त्यस्तै इलाका खबरको युट्युब र फेसबुक पेज पनि चलाउ अपडेट दिइरहेका छौँ। लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै आजको यो विशेष कार्यक्रमबाट इलाका खबरको सम्पूर्ण टिम, हाम्रो क्यामेरा पर्सन सरोजसँगै म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु। नमस्ते।